आज हाम्रो साथमा कुरा गर्नको लागि हुनुहुन्छ आयुर्वेद विज्ञ, कृषि विज्ञ डाक्टर हिरालाल भुजेल। हिरा सर नमस्कार हजुर।
नमस्ते हजुर।
के सर पढेको पढै गर्नुहुन्छ नि खालि तपाईँ, किन फेरि साह्रो?
संविधान हेरे कार्की आयोगको लागू गर्ने पनि।
तर कार्की आयोगले रमेश लेखक र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्रियो, तर कार्की आयोगको यो विपरीत, यो कानुन विपरीत भयो भनिराखेका छन् नि। अहिले देशभरि एमालेको कार्यकर्ताहरू आन्दोलित भइराख्नु भएको अवस्था छ। कार्की आयोग यो चाहिँ निष्पक्ष भएन भनिराखिएको छ नि, यसलाई कसरी हेर्नुभएको तपाईँले?
तपाईँलाई म एउटा उ देखाइदिउँ है, एकैछिन है, 2 मिनट।
भिडियो हेर्न थाल्नुभयो कि हजुर?
अब त्यो पनि मलाई थाहै छ, अब त्यहाँसम्म पुग्नु पर्दैन म है। तपाईँले के भनेर भन्नुभयो अहिले मलाई?
जुन कार्की आयोगको प्रतिवेदन सार्वजनिक भयो, त्यस सार्वजनिक भएअनुसार पूर्व गृहमन्त्री रमेश लेखक र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ पर्यो। यो कानुन समेत भएन, यो राजनीतिक प्रतिशोध भयो भनेर देशभरि रूपमा अहिले आन्दोलन भइराखेको छ।
अनि रवि लामिछानेलाई राति 10 बजे पक्राउ गरियो। यिनै केपी शर्मा ओली प्रधानमन्त्री थिए नि, त्यो चाहिँ के हो? त्यो चाहिँ के हो?
भनेपछि रवि लामिछानेलाई पक्रिँदा हुने, केपी शर्मा ओलीलाई चाहिँ पक्रिनु नहुने यहाँको भनाइ।
त्यो त हुँदैन होइन। अब राज्य सत्ता अहिले रवि लामिछानेको हातमा छ। केपी शर्मा ओली प्रधानमन्त्री हुँदा रवि लामिछाने थुन्ने, जति बजी सम्बन्ध नि हुने, अनि केपी शर्मा ओली बाहिर हुँदा रवि लामिछानेलाई चाहिँ नहुने भन्ने हुँदैन, कानुन त्यस्तो हुँदैन। अब एमाले पार्टीले कानुनी बाटै अवलम्बन गर्ने हो, कानुनी बाटै अवलम्बन गर्ने हो। तपाईँको जुलुस नारा गर्ने पार्टीका कुरा भए होइन। यसो गरियो भने पाकिस्तानको जस्तो हुन्छ कि भन्ने मलाई शङ्का लाग्छ, बुझ्नु
ए पाकिस्तान जस्तो नेपाल हुन्छ।
होइन। अब एउटा प्रधानमन्त्री हुँदा अर्को प्रधानमन्त्री थुन्ने, अर्को प्रधानमन्त्री हुँदा अर्को प्रधानमन्त्री थुन्ने, अर्को गृहमन्त्री हुँदा अर्को गृहमन्त्री थुन्ने नि होइन। यहाँ त तपाईँको कमल थापाले कम मान्छे मार्यो
ए कमल थापाले कसरी मार्नुभयो उहाँले?
होइन, कमल थापाले पनि ल्याएर थुन्नु पर्यो।
कमल थापाले कसरी मार्नुभयो मान्छे?
ल पञ्चायती कालमा ऊ गृहमन्त्री हुँदा होइन, उयो तपाईँको बालाज्यूभन्दा तलतिर चोकमा एउटा पुल छ त्यहाँ, त्यो पुलमा त्यो कमल थापाले को आदेशमा 46 जना मान्छे त्यो गाउँघरतिर ढुकुर मार्छन्, त्यसरी गोली हानेर मारे कमल थापाले
ए भनेपछि कमल थापाले पनि थुन्नु पर्यो यहाँको माग, तपाईँको माग।
पर्यो हो। हामी त पञ्चायती कालमा हो नि त, हामीले त पञ्चायती कालमै यो संविधानको लागि त लडाइँ लडाइँ हो नि होइन। म केमा खुसी छु भने केपी शर्मा ओली पक्राउ परेर म खुसी छैन होइन,
त्यो खुसी हुनु पनि भएन, मान्छे पक्राउ पर्दा खुसी किन हुने र?
होइन म खुसी छैन। तर कानुन केपी शर्मा ओलीको कुरा भएन हजुर। यहाँ कानुन भनेको सबलाई बराबरी लाग्नु पर्यो होइन।
पर्यो।
सुशासन दिने भन्नेले आफ्नोलाई बचाएर अरूलाई थुन्नु भएन।
तर यहाँनिर तपाईँले ठिक कुरा गर्नुभयो, कानुन सबैलाई बराबरी हुनु पर्यो भन्दै गर्दाखेरि कार्की आयोगको प्रतिवेदनले त तत्कालीन आइजी होइन प्रहरी प्रमुखलाई पनि पक्रेर कारवाही गर्नु भनेको छ, सिडिओलाई भनेको छ, खोइ त
हो हो हो, मेरो कुरा त्यहीँनिर हो। मेरो कुरा त्यहाँ उहाँ हाम्रो प्रधानमन्त्री भनेको त सबै जनताको हुन्छ नि, तर नेपालमा दलको मात्रै प्रधानमन्त्री हुन्छ, कार्यकर्ताको मात्रै प्रधानमन्त्री हुन्छ।
हुन्छ। ए दलको मात्रै।
नेपालमा चाहिँ त्यस्तो हो है, जनताको प्रधानमन्त्री हुँदैन त्यो। नेपालको निर्वाचन प्रणाली खराब छ।
अब अहिले त जनताको प्रधानमन्त्री हुनुहुन्छ नि त केपी, अरे ऊ बालेन शाह।
तपाईँको यो उहाँले गर्न खोजेको तपाईँ हामी सबैले सराहनीय छ, सुशासन दिन खोजेको। केपी शर्मा ओलीलाई थुनेर राख्नु चाहिँ फेरि बुद्धिमानी हुँदैन। किन हुँदैन भने
भनेपछि केपीलाई रिहाई गरिदिनु पर्यो।
मेरो त अब 75 वर्षको भइसकेका छन्, त्यहाँमाथि मृगौला पीडित छन्, उनलाई थुनेर के हुन्छ? हेर्नुहोस्, प्रचण्डको महानता तपाईँलाई भनिदिनु पर्यो अब यहाँनिर है। राज्य भनेको सरकार भनेको राजनीतिक दलभन्दा धेरै माथिको हुन्छ, विवेक पुर्याएर काम गर्नुपर्छ। अब यो बालेन सरकारले थुनेको होइन, यो उहाँहरूले बनाएको कानुन संविधानले थुने हो, होइन, गरेको हो।
कानुनले थुने हो नि त यो त, बालन सरकारले त कार्यान्वयन गरेको मात्रै हो। अँ
पहिला यिनीहरूले कार्यान्वयन गर्दैन थिए, बालेन सरकार गरेर कार्यान्वयन गरे हो।
अँ अँ
यिनीहरूले त 52-53 जना मन्त्री बनेर पनि देश लुट्या हो नि, पशु मन्त्री भएर पनि देश लुट्या हो नि, सुत्केरी भत्ता लिएर पनि देश लुट्या हो नि, होइन?
हो। अँ अँ
तपाईँ हाम्रो आँखाको अगाडि छर्लङ्ग छ नि, 23 गते मान्छे मरेकै हो नि, सबभन्दा सपुत प्रमाण त त्यही हो नि, होइन?
अँ अँ हो
कसले आदेश दियो के गर्यो त्यो हामी जान्दैनौँ, तर मान्छे मरेको त हो नि।
हो।
स्कुले झोला बोकेको बच्चालाई छातीमा गोली ताकेको त हो नि, होइन? अनि आफ्नो बाबुआमा मर्दा चाहिँ एकदम सहानुभूति गरिदिनु पर्ने, जनताका गरिबका छोराछोरीलाई छातीमा गोली ताकेर हान्दा चाहिँ कारबाही हुनै नपर्ने हो। यस्ता गैर जिम्मेवार कुरा गरेर हुँदैन, कानुन सबलाई बराबरी राख्छ। अब तपाईँको तत्कालीन माओवादीले ल्याएको संविधान, सबै नेपाली जनताले ल्याएको संविधान यो लागू भएको छ, होइन?
अँ
यसले सुशासन दिन्छ। तपाईँको केपी शर्मा ओली पक्राउ परे, रमेश लेखक पक्राउ परे, यसमा म दुःख व्यक्त गर्छु, होइन?
अँ
यदि राज्य सत्ता चलाउनु छ भने शान्ति सुव्यवस्था अमन चैन दिनु छ भनेदेखि, होइन, कसैलाई नपक्रिकन, जस्तो प्रचण्डले राजालाई कारवाही गर्न सक्दैन नि, उनले गरेनन् नि।
कसैलाई नपोक्रिने। ए भनेपछि अब कसैलाई पोख्रिनु भएन,
देशमा सुव्यवस्था अमन चैन शान्ति गर्नु पर्यो।
जसले गल्ती गरे पनि भयो।
गल्ती गर्न पाइएन।
अनि तपाईँको भनाइ त्यही छ, कसैलाई पोख्रिनु हुन्न भन्नुहुन्छ तपाईँ?
गर्न चाहिँ के पर्थ्यो थाहा छ? होइन, गर्न चाहिँ के पर्थ्यो थाहा छ?
अँ
अहिले त दुई तिहाईको बहुमतको सरकार छ नि, यिनीहरूले जति पनि अवैधानिक सम्पत्ति कमाएको छ त्यसलाई त्यो सम्पत्तिलाई राष्ट्रियकरण गर्ने, होइन?
अँ अँ अँ
यिनीहरूको जीवन जस्तो 46 सालभन्दा अगाडि छ त्यही हिसाबमा पुर्याउने।
अँ
किन थुनेर समस्याको समाधान हुँदैन, आन्दोलन हुन्छ, राज्यलाई चाहिएको अर्थ छ, होइन?
अँ छ।
नथुन्ने सम्पत्ति राष्ट्रियकरण गर्ने, जति सम्पत्ति अवैधानिक सम्पत्ति कमाएको छ
अब यो भन्दै गर्दाखेरि नि अब पूर्व ऊर्जा मन्त्री दीपक खड्का उहाँलाई पनि पक्राउ परिसकेको अवस्था छ, सम्पत्ति शुद्धिकरणको मुद्दामा सिआइबीले पक्राउ गरिसकेको भन्ने छ। अब यहाँनिर आर्जु राणा र शेरबहादुर देउबा अहिले उहाँ बाहिर हुनुहुन्छ, उहाँलाई पनि पक्रिने भन्ने कुरो भइराखेको छ यहाँनिर विभिन्न उसमा।
त्यो
अब यहाँ त दिनदिनै यहाँ त जब बालन सरकार आइसकेपछि त पुरै एक्सन उत्रेर अहिले विभिन्न शीर्ष नेताहरू पक्राउ परिराखेको अवस्था छ, भिआइपीहरू।
यो संविधान लागू भयो, यो संविधान लागू भयो। यसो हुँदा प्रचण्डले जिते, प्रचण्डको पार्टीले हारे पनि यो संविधान लागू भयो।
ए पर्छ।
पहिला संविधान लागू भएको थिएन, अब अहिले संविधान लागू भयो।
हिजो उनीहरूले बनाएको संविधान कसरी लागू गर्न सकेनन्? फेरि उनीहरूले आफैले बनाएको संविधान आफैले गर्न सकेनन्, फेरि अर्को आएर
उनीहरूले यसरी दुई तिहाईको सरकार थिएन,
त्यही भएर लागू गर्न सकेनन्।
सकेनन्।
अब यो बालन सरकारले गर्न थालेबाट खुसी हुनुहुन्छ?
अब हेर्नुहोस् है, एउटा वादी समुदायको महिला सुद्धा पनि स्वास्थ्य मन्त्री बनाइदिनु भएको छ हाम्रो बालेन शाहले, कति राम्रो हेर्नुहोस् त, होइन?
अँ अँ अँ
त्यस्तै महिलाको 33% ठ्याक्कै पुर्याउनु भएको छ, कति राम्रो हेर्नुहोस् त।
अँ
त्यस्तै तपाईँको मन्त्रीमण्डल 15 सदस्य मात्रै छ, कति राम्रो हेर्नुहोस् त।
छ। अँ
जनताले चाहेको यही थियो, यही गरेछ। अब सुशासन दिनलाई मान्छे पक्रेपछि समस्या ल्याउँछ, यसलाई राज्यले संयमता अपनाएर अगाडि बढ्नुपर्छ र यो सरकार 5 वर्ष टिक्नुपर्छ, अनि मात्रै नेपाली जनताले राहतको सास फेर्न पाउनेछन्। अब यहाँ विरोध हुने, ढुङ्गा हानाहान हुने तिर गइयो भने है यसले झन् उग्र रूप लिन्छ। राज्यले संयमता अपनाउनुपर्छ। यसलाई चाहिँ तल्लो वर्गसम्म पनि यो जुलुस नारा फेरि नेपाल बन्द हुनु हुँदैन भन्ने मेरो बुझाइ हो। देशमा शान्ति हुनु पर्यो, अमन चैन हुनु पर्यो, 5 वर्ष बालेन सरकारलाई काम गर्न दिनु पर्यो। चुप्प लाएर कोही पक्राउ हुन्छ पक्रिन्छ भने कानुनी बाटो अवलम्बन गर्नु पर्यो। यही नै हो मेरो बुझाइ।
अब यो कार्की आयोगको कुरो गर्दै गर्दाखेरि यहाँनिर सम्पूर्ण कार्की आयोगको प्रतिवेदनले दिएको छ, जति पनि 23 गतेको घटनालाई मात्रै समेटिएको छ, 24 गतेको घटनालाई एउटा पनि समेटिएन भनिराखेको अवस्था छ। तर यहाँनिर फेरि अब धेरै यो हेर्ने भने पछिल्लो समय हेर्ने भने जति पनि 24 गते घटना भयो त्यो चाहिँ मैले यहाँ राखिहालेँ, राज्यबाट भएको छ भनिएको छ, त्यसको जिम्मेवारी राज्यले लिनुपर्छ, तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री, तत्कालीन आइजी, सिडिओले लिनुपर्छ भनेको छ।
कहाँ त्यस्तो हुनु हजुर?
तर 24 गतेको घटनामा लगभग 500को हाराहारीमा पक्राउ परिसकेको रहेछ।
900 छन्, 500 त चलानै भइसके है, बाँकी चाहिँ छानबिनमा छन्।
चलाउने भइसक्यो, कोही हिरासतमा छन्, कोही अब पूर्वपक्षमा छन्।
900 मान्छे पक्राउ छन्, अझै पनि हजारौँमा बाहिर छन्।
तर यहाँनिर भनिएको तर यहाँनिर 24 गतेको घटना चाहिँ एउटा पनि यो कार्की आयोगको प्रतिवेदनमा राखिएन, किन?
त्यो गलत छ, एकदम गलत छ, एकदम गलत छ। राष्ट्रिय झन्डा गल्फन गुतेर सिंहदरबार जलेको छ होइन, सर्वोच्च अदालत जलेको छ होइन, त्यस्तै गरी चाहिँ अब नेताहरूका घर जलेको छन्, त्यस्तै गरी चाहिँ तपाईँको हरेक राज्यका राष्ट्रिय सम्पत्ति ध्वस्त भएको छ। त्यसमा मैले त दुःख मात्रै व्यक्त गर्न सक्छु होइन, त्यो त तपाईँ हाम्रै सम्पत्ति हो होइन।
हो,
अब यहाँ त राजनीतिको त र पनि आउँदैन हजुर यो त।
ए आउँदैन, सकियो, गयो गयो, जल्यो, सक्यो।
अब राजनीतिका सङ्गठनहरू खारेज हुँदैछन् होइन। अब यसले देशलाई कता पुर्याउने हो त्यो त हेर्न बाँकी नै छ होइन। अब मान्छेहरू पक्राउ पर्दैछन् होइन, यसले त पक्राउ पर्नु, कानुनको दायरामा आउनु, त्यो एउटा सुशासनको एउटा प्रत्याभूति दिनु पर्छ नै। अब एमालेको साथीहरूले अब जुलुस नारा गर्न पाउने उहाँहरूको पार्टीको यसो हो, तर संयमता अपनाएर तपाईँको सम्माननीय न्यायाधीशज्यूहरू अदालतहरूमा अब आजै बन्दी प्रत्यक्षकरणको निवेदन पनि परेको छ होइन।
हो, परेको छ।
अब तपाईँको यो चाहिँ धारा 181 आकर्षित हुन्छ है, लापरवाही गरी ज्यान मारेको भन्ने छ होइन। अब यसले चाहिँ तपाईँको शान्ति सुरक्षा अमन चैनको प्रत्याभूति दिनलाई त कानुनी दायरामा सबै आउनु पर्यो नि।
पर्यो।
अब एक ढङ्गले नेपालमा हामीलाई पनि छोड्दैन है भन्ने कुरा चाहिँ कानुनी राज्य लागू भएको छ, कानुनभन्दा माथि कोही हुँदैन। अब चाहिँ संविधानले एउटा बाटो लिएको छ भन्ने मेरो बुझाइ हो होइन। तर केपी शर्मा ओली केही हुँदैन, ती छुट्छन् है, छुट्नुपर्छ र छुट्छन् होइन।
छुट्नुपर्छ, तपाईँ छुट्नुपर्छ भन्नुहुन्छ, तर तपाईँ यहाँ बसिराख्नु भएको छ, विभिन्न कार्यकर्ता उहाँको समर्थकहरू सडकमा उत्रिसकेका छन्, तपाईँ कोठाभित्र बसेर छुट्नुपर्छ भन्नुहुन्छ, सडकमा जानु पऱ्यो नि।
अब देशमा होइन, अब हामीले गर्ने त त्यही त हो नि सर। अनि हामी कहाँ जुलुसमा नारामा जान, अब 60-70 वर्षको उमेरमा हामी जुलुस गर्न सक्दैनौँ, आँखा पनि देख्दैनौँ, हिँड्न पनि सक्दैनौँ होइन।
ए आँखा देख्नुहुन्न तपाईँ?
हाम्रो त आँखा पनि कमजोर हुन्छ होइन।
अनि एउटा समर्थक भएर, एउटा केपी ओलीको समर्थक भएर अनि आँखा देख्दैनौ म केही पनि जान्दिनँ भनेर हुन्छ त?
समर्थक म छैन केपी ओलीको। म सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, मेरो कुरा बुझ्नुहोस् पहिला तपाईँ।
छुट्नुपर्छ, छुट्नै पर्छ, गल्ती गर्यो भन्दै हुनुहुन्छ तपाईँ, फेरि
एमाले पार्टीको म सदस्य पनि होइन, म समर्थक पनि म कसैको छैन।
समर्थक त हो नि त।
राम्रोको समर्थन नराम्रोको विरोध, राम्रोको समर्थन नराम्रोको विरोध हो। मेरो कुरा क्लियर छ होइन। म कसैको विरोध गर्न सक्ने क्षमताको मान्छे म होइन, तर जसले असल कर्म गर्छ त्यसलाई सलाम गर्ने होइन, जसले नराम्रो काम गर्छ त्यसलाई गलत हो भनेर हजुर जस्तो मिडियामा आफूले जाने बुझेको कुरा भनिदिने हो।
अब पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा उहाँले आफ्नो जुन जेनजी आन्दोलनमा घर जल्यो, त्यो घर बेचिसक्नु भएको थियो उहाँले, र बेचिसक्नु भएको रहेछ, र त्यो घर पुरै भत्काउने क्रममा जारी थियो। अब ती घर भत्काउनलाई पनि रोक्का गरिएको छ। उहाँहरू दुई दम्पति यति बेला विदेशमा हुनुहुन्छ, यसलाई कसरी हेर्नुहुन्छ?
त्यो विदेशमा घुम्ने सम्पत्ति कहाँबाट आयो? 42-43 सालमा त शेरबहादुर देउवासँग त चिया खाने पैसा पनि थिएन, कसरी आयो त्यो शेरबहादुर देउवाको?
उहाँको मिसेस आरजु राणा, अब राणाको छोरी डाक्टर काठमाडौँको, अनि उहाँसँग हुन्न
तपाईँ यस्ता कुरा गर्नुहुन्छ, सब एकदम ठगाइमै हो त्यो, ठगाइमै हो त्यो।
कसरी प्रुफ?
छोरा आइमाईले सुन्नुहोस्, महिलाको मेरो कुरा बुझ्नु न, महिलाको नेपाली जनता भनेको न्यायाधीशभन्दा धेरै सर्वेसर्वा हुन्छ हजुर।
तपाईँ ऊ ठग भने तपाईँले भन्ने को हो? तपाईँ प्रुफ गर्ने को हो? तपाईँ न्यायाधीश हो?
संविधानले के बोल्छ थाहा छ? सार्वभौम सत्ता को अधिकार सम्पन्नता भएको जनता हुन्छ, सार्वभौम सत्ता जनतामा निहित छ सर।
तर प्रुफ नभए त्यतिकै त भन्न पाइएन त, भन्न पाइएन नि त त्यतिकै त।
यो संविधानले सार्वभौम सत्ता जनतामा निहित छ भनेर लेख्छ यो संविधानले, बुझ्नुभयो?
ए अनि त्यही भएर तपाईँले उनी भनिदिनु भयो, ठग भनिदिनु भयो।
के ठग होइन त? देशको प्रधानमन्त्री अनि महिलाले ल्याउने प्याड सुद्धा पनि उसको छोराले बेच्न पाउनुपर्ने, व्यवसाय गर्ने सबै गर्ने।
के व्यवसाय गर्न पाउँदैन? अब व्यवसाय गरेन भने पनि अहिले तपाईँले भन्नुभयो थियो हिजो चप्पल लाएर आउने शेरबहादुर देउवाको कहाँदेखि सम्पत्ति आयो भन्नुहुन्छ, अब उसको छोराले व्यवसाय गर्दाखेरि पाउँदैन भन्नुहुन्छ फेरि तपाईँ।
सुन्नुहोस् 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 सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्। व्यवसाय पनि एउटा उसको क्यापासिटी के हो, क्यापासिटी के हो? हिजो 42 सालमा केही पनि नहुने,
बाउ 4-5 चोटि प्रधानमन्त्री भएको, बाउ 4-5 चोटि प्रधानमन्त्री भएको, आमा त्यो त राणाको छोरी, अनि सम्पत्ति के राणा खान सम्पत्ति छैन भन्नुभएको?
त्यो त ठिक भन्नुभयो तपाईँले। देश लुटेको, देश लुटेको, देश लुटेको त देश लुटेको नभए जनताले गएर कुर्छन्।
कसरी देश लुटेको? ए सम्पत्ति कमाउने जति सबै देश लुटेको
यो कुकुर र म उस्तै उस्तै हो भन्छ देशको परराष्ट्र मन्त्री, यो कुकुर र म उस्तै उस्तै हो भन्छ। तपाईँले कस्तोलाई म परराष्ट्र मन्त्री बनाउनु भएछ? अनि अहिले हङकङ ब्याङ्कक त्यसरी घुम्नलाई
कसले मैले बनाएको र? तपाईँ जस्तै व्यक्तिहरूले भोट दिएर पठाएर बनाएको।
यस्तो चाहिँ भन्नुहोस् न तपाईँ, यी लुटेरा थिए, तस्कर थिए र देशलाई यो हालतमा पुर्याए।
तपाईँ होइन, म भन्छु भन्नुहोस् न।
अनि रवि लामिछानेको उदय भयो, बालेन शाहको उदय भयो, बुझ्नुभयो? यस्तै गरेर यही शेरबहादुर देउवाकोमा 53, 54, 55 जनासम्म पनि मन्त्रीबाट देश लुटेको यही शेरबहादुर देउवाको पालामा।
हो, 52,000।
राजा ज्ञानेन्द्रले असक्षम प्रधानमन्त्री भएर निकालेको यही शेरबहादुर देउवालाई। थाहा होला त तपाईँलाई। खालि सम्पत्ति मात्रै कमाउने, सम्पत्ति मात्रै कमाउने। 52, 53 सालमा पो त 50 सालभन्दा यता बिहा गरेको हो शेरबहादुर देउवाले हजुर। अनि हिजो जन्मेको फुच्चे, म 33 सालदेखि राजनीति गर्दैछु, मेरो उमेर 10 वर्षको हुँदादेखि हाम्रो साइकल छैन। यो चोर भाते गद्दारहरूले देश लुटेर होइन, काङ्ग्रेसको नाममा लुटियो, कम्युनिस्टको नाममा लुटियो। पार्टी कुनै खराब थिएन, पार्टीका जुन क्याडरहरू भन्छ है, ती खराब भएर आज देश यो स्थितिमा पुग्यो।
थिएन।
खैर जे भए पनि राम्रो भयो, शुभ भयो। अब 5 वर्ष सरकार चलेर बालेन शाहले सुशासन, समृद्धि र युवालाई रोजगार, कृषिको औद्योगिकरण होइन, स्वास्थ्य शिक्षामा एकद्वार प्रणाली नीति लागू गर्ने, यसरी गयो भने देश साँच्चै एउटा नयाँ बिन्दुमा अगाडि बढ्छ भन्ने बुझाइ छ मेरो।
अब उसो भएदेखि यो बालेन सरकार अथवा सुदन गुरुङको यो एक्सनलाई कसरी लिनुहुन्छ तपाईँ?
त्यो एकदम राम्रो हजुर। म त आदिवासी मान्छे, आदिवासी जनजातिको छोरो गृहमन्त्री भएको छन् है, उहाँलाई त मेरो शुभकामना हो। सबभन्दा पहिला बालेनलाई शुभकामना। यो 10 जना बाहुनले लुटेर के घुमाई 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 खाएको थियो, एउटा मधेसको प्रतिनिधित्व प्रधानमन्त्री भएको छ, मेरो त सल्युट छ, सलाम हो।
सलाम गर्नुहुन्छ बालेन शाहलाई।
हो हो नि।
तर सुदन गुरुङ केही न कामको, यो केही जान्दैन, केही बुझ्दैन, यो अपरिपक्व, शुद्ध नेपाली पनि बोल्न जान्दैन, यस्तोले गृहमन्त्री बनाए भन्छन् नि त।
कसले चाहे जेसुकै होस् न, चाहे जेसुकै होस् न, उसले गरेर त देखाउँदैछ त।
अपरिपक्व केही जान्दैन भनिराखेका छन्।
एकदम जान्दैन। गृह मन्त्रालय चलाउने भनेको त्यस्तै मान्छेले हो।
ए सुदन गुरुङ जस्तो मान्छेले।
हो, ऊ अन्यायको विरुद्धमा लड्छ होइन। हिजो देश लुटेर खानी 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 आफू महलमा बस्ने अनि कम्युनिस्ट हुँ भनेर अभिवादन गरेर देश लुट्ने, यो पाइन्छ? यो त पाइँदैन होला नि हजुर।
त्यो त पाइएन।
कम्युनिस्टको सिद्धान्त के हो थाहा छ? कम्युनिस्ट भनेको समानता, कम्युनिस्ट भनेको समानता हो। जनताले जे खायो त्यही खाने, जनताले जे लायो त्यही लाउने, जनताका काम खोजी खोजी गरिदिने, एनजिओको पैसा ल्याउने, आइएनजिओको पैसा ल्याउने, अनि आफू माथि बसेर अनि बार्ने स्वास्नी ओठा लाएर हिँड्ने। कम्युनिस्ट त्यस्तो हुन्छ? कम्युनिस्ट त्यो होइन, त्यो गद्दारहरू हुन् यिनीहरू, लाल गद्दारहरू हो। कम्युनिस्टले त राजनीति गर्ने मान्छेले इतिहास लेख्ने हो, सम्पत्ति कमाउने हो र हजुर? इतिहास लेख्ने हो राजनीति गर्ने मान्छेले, सम्पत्ति कमाउने होइन।
अब त्यही भन्दा तपाईँले भनिहाल्नुभयो अघि होइन, अब हिजो केही नभएका भुके चप्पल लाएर आउनेहरूको यत्रो अरबौँको सन्धि, आलिसान महल, करोडौँ करोडौँ पर्ने गाडी होइन, लाखौँ पर्ने चप्पल ब्यागहरू घडीहरू लगाएर हिँड्छन्। अब यिनीहरूले भनेका छन् यो जुन बालेन सरकारले प्रधानमन्त्री निकालेको छ, उनले धेरैवटा उहरू निकालेका छन्। म थोरै भन्न गएँ, 100 दिनमा यो गर्ने भनेर जुन त्यो 48 सालदेखि यतापट्टिको जति पनि सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने, त्यो दुई प्रकारले गर्ने भएको छ। एउटा 68देखि यता, 48देखि यता 62 63सम्म, 62 63देखि यता फेरि छुट्टै दुई तरिका गरेर उहाँहरूले छानबिन गर्ने।
एकदम राम्रो, एकदमै राम्रो। त्यसलाई हामी तपाईँ हामीले सम्मान गर्नुपर्छ, कदर गर्नुपर्छ। माओवादीले 10 वर्ष जनयुद्ध गरेर यो संविधान बनाइदियो, यो संविधान नै अहिले लागू छ होइन। यही संविधानभित्र बसेर कानुनी कारवाही गर्नु त कसैले विरोध गर्नु भएन नि हजुर। भयो, हाम्रो त जित भएको छ, हाम्रो जित भएको छ।
भएन।
एउटा महान मान्छे रहेछ बालेन।
तर उसो भएदेखि प्रत्येक जिल्लामा प्रत्येक ठाउँमा यहाँनिर आन्दोलन उत्रिरहेको थिएन, किन उत्रिरहेका त उसो भएदेखि?
यो ठगहरू उत्रिनु आन्दोलनमा, ठगेर खान नपाउने उत्रिनु आन्दोलनमा, एनजिओको आइएनजिओको पैसा खाने सबै विदेशी दलाल हुन्। एमाले पनि विदेशी दलाल हो, माओवादी पनि विदेशी दलाल हो, काङ्ग्रेस पनि विदेशी दलाल हो, अनि बालेन चाहिँ विदेशी, देश विदेशमा जाने भयो, देश बेच्न लाग्यो भनेर रुँदै थियो हिजो एउटा आइमा। यिनीहरू सबै अमेरिकाको क्रिस्चियनको पैसा खाने हो नि, अमेरिकाको क्रिस्चियनको पैसा खाने हो नि। को छ यहाँ विदेशी दलाल नभएको? ल एकजना मान्छे देखाउनुहोस्, देखाउनुहोस् त। यहाँ 1500 भन्दा बेसी त भारतको कुकुरलाई दिने बिस्कुटको दानाको पैसा तलब भत्ता खाने गद्दारहरू छन् यहाँ, 1500 भन्दा बेसी सूचना सम्प्रेषण गर्ने। ए अमेरिकी साम्राज्यवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद भन्ने हामी यता नारा ल्याउने, ऊ राति राति गएर अमेरिकाको एमएसी अनि भारतको एमएसीमा गएर पैसा ल्याएर चुनाव जित्ने, अनि तपाईँ हामी चाहिँ झोला बोकेर हिँड्ने हिँड्ने गर्ने। यी सब दलालहरू हुन्, सब दलालहरू हुन्। अब बालेनले चाहिँ के गर्छ कसो गर्छ भनेर हेर्न चाहिँ 100 दिन कुर्नुपर्छ नि त, हनीमुन पिरियड कुर्नुपर्छ नि त, त्यहाँबाट हेर्नु होला।
पर्यो पर्यो। अब 100 दिन सबैलाई साथ सपोर्ट गर्नु पर्यो, त्यस पछाडि राम्रो गरे।
सलाम, नराम्रो गरे विरोध
तर अब अहिलेको अवस्था हेर्दाखेरि के लाग्छ तपाईँले?
होइन, राम्रो गर्छ, राम्रो गर्छ। पहिला पनि बालेनले नराम्रो गरे होइन नि। यहाँ बहिरा छ नि, बहिरा बहिरा कान नसुन्ने बहिराहरू मात्रै 82-83 जना मान्छेलाई रोजगार दिएको थियो उसले खोजी खोजी, म आँखाले देखेको।
हो।
अनि उनीहरूले त्यो मन्दिरहरू सफा गर्ने काम गर्थे होइन। अब अहिले पनि छँदैछन् ती होइन। अब यो सरसफाइ हेर्नुहोस् होइन, पहिला पनि गरेकै हो। तर यो संविधान छ नि, यो संविधानले छेक्थ्यो कि हजुरको है, संविधान लागू नै भएको थिएन होइन। ऊ आफै एक्लै थिएन, ऊ त स्वतन्त्र थियो, त्यहाँ त पार्टीका अध्यक्षहरू थिए होइन,
त्यो एकजना चाहिँ सिर्फ
ऊ त एकजनै थिए।
एकजना चाहिँ
अब अहिले होला मान्छेले विदेशी दलाल भन्नु, को चाहिँ छ यहाँ विदेशको दलाल नभएको?
प्रचण्ड, केपी शर्मा ओली, देउबा सबैको सम्पत्ति शुद्धिकरण छानबिन गर्नको लागि अगाडि बढिसकेको अवस्था छ।
म त के भन्छु थाहा छ, प्रहरीको 100 असैदेखि माथि आइजिपीसम्मको पूर्व पश्चिम सबैका, प्रत्येक सिडिओको, प्रत्येक न्यायाधीशको, प्रत्येक कर्मचारीको, प्रत्येक राजनीतिक दलको जो राज्य सत्तामा बसेर लुटेको छन् त्यो सबको सम्पत्ति छानबिनको दायराभित्र ल्याउनुपर्छ। राम्रो गरेको छन् फुलको माला लाएर पठाउने, नराम्रो गरेको छ कारबाहीको दायरामा ल्याउने, सम्पत्ति राष्ट्रियकरण गर्ने। अरू उत्पादन केही छैन नेपालमा। तपाईँ हामीलाई चाहिँ ऋणको ऋणै। अहिले भने बेलामा तपाईँ हामी 10,000 झिकेर उपचार गर्न सक्दैनौँ होइन।
सक्दैन।
यी चोरहरू चाहिँ विदेशमा गएर स्वाइन लिएर घुमिरहेछन् हेर्नुहोस् होइन। यसो हुँदा यो सहकारी, गरिबले सहकारीमा जम्मा गरेको पैसा त्यो इमिडिएटली कुन हिसाबले तहबाट ल्याउन सकिन्छ तुरुन्तै ल्याउनु पर्यो। यसको एउटा दिन तोकेर 3 महिना सकिन्छ कि 6 महिनामा सकिन्छ कि वर्ष दिनमा सकिन्छ कि सुरुवात गरिहाल्नु पर्यो। दोस्रो कुरा, यो मिटर ब्याजी जुन छ नि, नानकाजी श्रेष्ठले जुन बनाइदिनु भएको, यो इमिडिएटली लागू गरेर त्यो किसानहरूका जग्गा खाने दलालहरूलाई ल्याएर टुनीखेलमा ल्याएर झुन्ड्याएर आगो लाउनु पर्यो।
अब यो भन्दै गर्दाखेरि तपाईँले अहिले गर्नुभयो पैसा फिर्ता गर्ने कुरो, अब उहाँहरूले 100 दिनको लागि उहाँले विभिन्न कार्यतालिकाहरू निकाल्नु भएको छ। अघि सम्पत्ति शुद्धिकरणको कुरा गरियो, अब 100 दिनभित्रमा जुन यो जेनजी आन्दोलनको सबै छानबिन गर्नेदेखि लिएर अब जेनजी आन्दोलन जति पनि घाइतेहरू भएका शहीदहरू भएका छन् उनीहरूलाई रोजगार दिने र जति पनि लाइसेन्सहरू भए, जति पनि ऊ पासपोर्टहरू घर घरमा डेलिभरी गर्ने यी कुराहरू पनि लिएका छन्। यी सम्भावना छ त? असहकारी पीडितका पैसा फिर्ता गर्ने
त्यो हेर्नुहोस्, सहकारीको पैसा फिर्ता गर्न केही गाह्रै छैन,
कहाँदेखि? सरकारको ढुकुरदेखि दिने?
धेरै चाहिँदैन, धेरै चाहिँदैन।
सरकारको ढुकुरदेखि दिने?
सुन्नु न सर, यो जति पनि कर्मचारीहरू छन् नि, कर्मचारीहरूको तपाईँको 5 दिनको तलब मात्रै होइन काटेर तलब दिएर त्यो एउटा कोष खडा गरिदिनुहोस्, त्यहाँबाट दिनुहोस्, कति सजिलो छ।
अनि अब मैले यही राखेँ, तपाईँले कर्मचारीको तलब 5 दिनको तलब काटेर कोषमा खडा गरेर फिर्ता गर्ने, अनि सरकारीको पैसा खाने दलालहरू भागेर कहाँ कहाँ पुगेका छन्, कहाँ कहाँ छन्, पार्टीकै व्यक्तिहरू छन् यहाँनिर। योभन्दा अगाडि पनि देख्नुभयो तपाईँले, कतिलाई जेल हालेको, कतिलाई खुल्ला छोडेको, अनि पैसा खाने एउटा, अनि एउटा कर्मचारीको तलब काटेर फिर्ता गर्ने।
थुनेर कारवाही गर्ने नि सर, होइन नि। सुन्नुहोस् न, कर्म यो युवा स्वरोजगार कोष कसरी बनाएको थियो थाहा छ तपाईँलाई? प्रत्येक कर्मचारीको 2 दिनको तलब काटेर दिएको थियो। अहिले पनि त्यही छ। हामीले पनि कर तिर्छौँ, कर्मचारीको 2% लेप शुल्क होइन, सामाजिक सुरक्षा भत्ता भनेर हामीले पनि कर तिरेको हुन्छ क्या। यो सामाजिक, म तपाईँलाई यो वृद्ध भत्ताको मेरो विरोध छ, हेर्नुहोस्, वृद्ध भत्ताको मेरो विरोध छ।
किन?
कुन हदसम्म विरोध हो भने नि 5 लाख भाडा आउनेको पनि वृद्ध भत्ता पाउँछ
पाउँछ।
होइन, 1 रुपियाँ नआउने दुईवटा बाख्रा पाल्ने नि वृद्ध भत्ता पाउँछ।
पाउँछ।
यो वृद्ध भत्ताको वर्गीकरण गर्नु पर्यो, किसानको वर्गीकरण गर्नु पर्यो, भूमिको वर्गीकरण गर्नु पर्यो होइन। अनि जसको जमिन छैन उसलाई जमिन दिनु पर्यो, बुझ्नुभयो? यहाँ भीमदत्त पन्त भन्नेले घर कसको पोत्नेको जमिन कसको खेतबारी जोत्नेको, घर कसको पोत्नेको जमिन कसको खेतबारी जोत्नेको, यो भीमदत्त पन्तको गीत हो। हेर्नुहोस्, यो गीत गाएर उनको शिर छेदन गरियो यो देशमा। राजा वीरेन्द्रले माओवादीलाई मार्न सेना लाउनु हुँदैन, सेनाको काम भनेको सीमा सुरक्षा गर्ने हो, राज्यको सुरक्षा गर्ने हो भन्दा राजा वीरेन्द्रको वंशनाश गरियो।
यो।
मदन भण्डारीले राजा वीरेन्द्रलाई तपाईँ जनतासँग अनुमोदन भएर आउनुहोस् भन्दा मदन भण्डारी र जीवराज आश्रितको हत्या गरियो। यो यस्तो देश हो। योगमाया जस्ता है, योगमाया जस्ता झन्डै 70 जनालाई तपाईँको राणाकालमा महिलाको अधिकार सुनिश्चित गर्नुपर्छ भनेर विभेदको अन्त्य गर्नुपर्छ भन्दा योगमाया जस्ता महान महिलाहरू थिए यहाँ नेपालमा। यो इतिहास भन्दैछु है, इतिहास। अनि ती महिलाहरू 70 जना महिलाहरू महाकालीमा फलाने, थाहा छ तपाईँलाई? बर्को मात्रै त्यो ओढ्ने बर्को भनिन्छ, त्यो बर्को मात्रै होइन, अँगालाका अँगाला भेटिएको थियो, त्यो अहिले पनि छँदैछ होइन।
छँदैछ।
अब यस्ता यस्ता महिलाका अधिकार बोल्ने महिलाहरू थिए हजुर। अब यहाँ त अहिले सामाजिक सञ्जालमा भाइरल भयो, अनि त्यहाँबाट अनि अलिअलि पैसा बानी पनि छन् होइन। अब यहाँ त झाँक्री पनि भाइरल होइन, तिघ्रा देखाउने आइमाई पनि भाइरल, भित्र गहिराइ के हो त्यो थाहै छैन होइन। अब हामी जस्ता यस्ता संविधान बनाउन लडेको है, छातीमा गोली थापेको मान्छे हामी एउटा कुनामा थन्केको छौँ। अब यो बालेन सरकारले हामी जस्ता विद्वान विद्वान विज्ञ विज्ञ मान्छे 1 रुपियाँ तलब भत्ता नलिकन हामी नेपाली जनतालाई होइन रोजगार लगाउने, सृजनशील काममा लगाउने बाटोमा हामी जान्छौँ। हामी जस्ता यहाँ लाखौँजना मान्छे छन्, लाखौँजना मान्छे छन्, बुझ्नुभयो? 1 रुपियाँ तलब भत्ता सेवा सुविधा लिँदैन, किनकि हामीलाई आवश्यक छैन होइन। हामी आफू पनि कमाउन सक्छौँ र हामी आफैले त्यहाँमाथि म त झन् तपाईँको प्रत्येक जिल्ला गाउँ गाउँ गएर चाहिँ तपाईँको होइन हजारौँ हजार मान्छेलाई चाहिँ रोजगार गराएको मान्छे हेर्नुहोस् यहीँ है।
ए अब भनेपछि तपाईँलाई सम्मान गर्नु पर्यो अहिलेको सरकारले,
सम्मान गर्नु परेन, काम दिनु पऱ्यो के। हामी बेरोजगार छौँ, हामीलाई बेतलबी, तलब पनि चाहिँदैन,
ए काम दिनु पर्यो। ए तलब चाहिँदैन,
तलब पनि चाहिँदैन, बेतलबी काम चाहिँ पुग्छ।
त्यतिकै काम दिनु पर्यो।
जे होस् अधिकार दिए पुग्यो के होइन। राज्य त जस्तो अब आयुर्वेद सम्बन्धी सरी कृषिको औद्योगिकरण गर्ने सम्बन्धी हेर्नुहोस्, खेतबारी सबै बाँझा छन् होइन।
के अधिकार दिनु पर्यो तपाईँलाई?
त्यो खेतबारीलाई सबै अधिकार मात्रै पायो भने छ नि, सबै खेतबारीमा अन्न उत्पादन गर्ने होइन, परम्परागत का चाहिँ मकै बाली भयो, धान बाली भयो, तपाईँहरूले पोखरेल चामल पाउनुहुन्छ, यहाँ पकायो भने यो टोलै बसाउँछ तपाईँको, बुझ्नुभयो? यो विकासको मललाई पर सार्दै अर्ग्यानिक मलहरू चाहिँ प्रयोग गर्ने, यसरी चाहिँ अगाडि बढ्नुपर्छ के। अनि जमिनलाई बाँझो नराख्ने होइन। प्रत्येक गाउँ गाउँहरूमा चाहिँ एउटा प्रत्येक युवालाई त्यहीँ रोजगार दिने, राज्यले उसले उत्पादन गरेको चिजहरू खरिद गरिदिने, त्यो चिजहरू चाहिँ बिक्री विदेशमा बिक्री गरिदिने, यस्तो पो हो। के कराएको?
हजुर हजुर हजुर, हो त्यो हुनु पऱ्यो। अब भनेपछि सुदन गुरुङ हिजो शनिबार थियो, शनिबारको दिन उहाँ आफै गाडी चढाएर, आफ्नै प्राइभेट गाडी चढाएर विभिन्न प्रहरी कार्यालयतिर उहाँले अनुगमन गर्दै हिँड्नुभयो। यसलाई कसरी हेर्नुहुन्छ?
म त एकदम क्लियर कुरा छ, आदिवासीको छोरो, गुरुङको छोरो, यो आदिवासी जनजाति मध्येमा गुरुङलाई बौद्धिक वर्गमा लिइन्छ है, त्यो भाइलाई त मेरो हृदयदेखि सलाम। अब यहाँ प्रचण्डदेखिको सम्पत्ति छानबिन सुरुवात गर्नुहोस् न तपाईँ। प्रचण्डले स्वयं भनेको छ त संसदमा उभिएर, एकदमै राम्रो नि हो नि।
होइन, सुरु गरिसक्नुभयो छानबिन गर्नको लागि उहाँले त।
त्यो सम्पत्ति सबै राष्ट्रियकरण गर्नु पर्यो र त्यो सम्पत्ति चाहिँ गरिबलाई वितरण गरिदिनु पर्यो क्या, गरिबलाई वितरण गरिदिने। हिजो हामीले कर तिरे पैसा हो, गरिबलाई कर तिर्न लाउने, धनीलाई कर छुट दिने त यिनै गद्दारहरू हुन् नि।
ए गरिबलाई
विनोद चौधरीलाई कर छुट दिन्छ, विनोद चौधरीलाई बिमाको पैसा दिन्छ, यस्ता गद्दारहरूलाई नि अनि त्यहाँमा ठिङ्गुला ठोक्नुपर्छ हजुर।
सबलाई।
हो
अब उहाँले भन्नुभएको थियो, सुदन गुरुङले भन्नुभएको थियो, योभन्दा पहिल्यै जुन जेनजी आन्दोलन भएको तत्कालै भनिराख्नु भएको थियो, अब कसैलाई छोडिँदैन, एक छोडिँदैन, दुई छोडिँदैन, सबैलाई छोडिँदैन, पोक्रिन्छौँ तिनीहरूको एक एक रुपियाँ भए पनि बुढालाई पनि छोड्दैनौँ, भर्खरकालाई पनि छोड्दैनौँ, कसैलाई छोड्दैन, एक एक रुपियाँ पनि हामी लिएर ढुकुटीमा राख्छौँ भनिराख्नु भएको थियो। फेरि त्यही पछाडि त्यसपछि केही पछाडिसम्म के भन्नुभयो भने उहाँले हिजो मैले आवेशमा आएर मैले बोलेको थिएँ, तर अहिले आज म होसमै छु र पनि फेरि पनि भन्छु, कसैलाई पनि छोड्दैन, एक एकलाई पक्रिन्छौँ, एक एकलाई भित्र खान्छौँ र एक एक रुपियाँ भए पनि हामी ल्याउँछौँ तिनीहरूको सम्पत्ति भन्नुभयो।
सर, पक्रिनु मात्रै ठुलो कुरो भएन क्या, पक्रिनु मात्रै ठुलो कुरो भएन, त्यो अल्पज्ञानी भइन्छ।
उसको सम्पत्ति पनि जफत गर्छौँ भन्नुभएको छ।
सुन्नु न, मेरो कुरा चाहिँ नपक्रिकन सम्पत्ति जफत गरेर राष्ट्रियकरण गर्दै न, पक्रेपछि त भोलि छुट्छ, उही भाले हुन्छ क्या। पक्रेर अर्थ लाग्दैन, देशमा द्वन्द्व हुन्छ होइन, देशमा अमन चैन हुँदैन, देशमा शान्ति हुँदैन। केपी शर्मा ओलीले पक्रेर के गर्नुहुन्छ ल? केपी शर्मा ओली पक्राउ परे, अब गर्ने के हुन्छ? भोलि छुटिहाल्छन्, त्यसको अर्थ लाग्दैन। त्यो बुढो मान्छेलाई थुनेर अर्थ छैन, तपाईँ छोडिदिनुहोस्। तर अवैधानिक सम्पत्तिलाई राष्ट्रियकरण गर्नु न, सकिएको नि। अवैधानिक सम्पत्तिलाई राष्ट्रियकरण गरेर गरिबलाई बाँडिदिनुहोस् त, बालेन पनि हाई हाई हुन्छ होइन, यो सुदन गुरुङ पनि हाई हाई हुन्छ। थुनेर समस्याको समाधान हुँदैन। अब राज्य सत्ता त उहाँहरूको हातमा पुग्यो नि त, 2/3 सहितको हो होइन। अन्यायमा परेकोलाई न्याय दिनुहोस्, गलत चाहिँ तपाईँको प्रविधिबाट कमाएका सम्पत्तिलाई चाहिँ राष्ट्रियकरण गर्नुहोस्, गरिबलाई वितरण गरिदिनुहोस्, सकिएको त। मान्छे थुनेर समस्याको समाधान हुँदैन। मान्छे थुनेपछि तपाईँको ल केपी शर्मा ओलीलाई थुन्नलाई कति पैसा गयो होला? झन् राज्य चाहिँ घाटामा जान्छ। त्यो मान्छे थुनेपछि खाना दिनु पर्यो होइन, मान्छे थुन्नु अर्थै छैन। म त भन्छु यो जेलमा परेका सबलाई, ज्यानमा र केसमा परेको जतिलाई सबलाई कृषि परियोजनामा लगाउनु न, चाइनामा जस्तो। खोइ यहाँ नेपालमा त थुनेपछि बसेर खान्छ होइन, गजब पो छ, त्यहीँ पैसा कमाउन पाइन्छ होइन। थुनिनु राम्रो होइन। त्यो जो ज्यानमा र केसमा परेको छन् नि, फौजदारी मुद्दा लागेका छन् नि, तिनलाई लगेर कृषिमा काम लाउने, बुझ्नुभयो? कृषि औद्योगिकरण गर्ने होइन, त्यसो पो गर्नु पर्यो। यो बुद्धिमानी चाहिँ होइन है, मान्छे थुन्नु बुद्धिमानी होइन।
बुद्धिमानी होइन उसो भएदेखि।
राज्यले चाहिँ राष्ट्रियकरण गर्नु पर्यो सम्पत्ति के। प्रचण्डैबाट सुरुवात गर न, प्रचण्ड स्वयं बोलेको छ नि त संसदमा।
अब उसो भएदेखि अब हर्क साम्पाङ अहिले अब काठमाडौँमै हुनुहुन्छ, उहाँले विभिन्न उसो अनि बोलिराख्नु भएको अवस्था छ। जस्तै अब यही जेनजी आन्दोलनकै कुरामा जुन अहिले यो कार्की आयोगको प्रतिवेदनको बारेमा पनि पक्रिराख्नु भएको अवस्था छ, मान्छे पक्रेर मात्रै हुँदैन, यो राजनीतिक प्रतिशोध भयो। अनि डिस्काउन्टमा त्यहाँनिर धेरै कुराहरू आएको थियो, डिस्काउन्टको कुरोहरू पनि आएको छ, धेरैमा त्यसमा म्यासेजहरूको कुरो धेरै आएको छ त्यहाँनिर, कसरी यसलाई यो जेनजी आन्दोलनलाई अगाडि बढाउने र जेनजी आन्दोलनमा के के प्रयोग गर्ने भन्ने कुरोहरू पनि धेरै आएको छ। यसको विषयमा चाहिँ खोइ छानबिन गरेको भनेर हर्क साम्पाङले भनिराख्नु भएको अवस्था छ, यसलाई त कसरी हुन्छ?
जे होइन सुन्नु न, 23 गतेको मात्रै घटना, 24 गतेको चाहिँ घटना नभएको होइन नि हजुरको। यहाँ उठाउँदैन।
हजुर।
त्यस्तो त होइन नि। 24 गते घटेका पनि 900 भन्दा बेसी मान्छे पक्राउ परेको छन् के सर?
छन्, पक्राउ परिसकेका छन्।
होइन, 500 त जेल चलन भइसकेका छन् होइन। त्यो पानी बाहिर मात्रै कुरा गरेर हुँदैन, पानीभित्र पनि कुरा, गहिराई पोखरीभित्र पनि बुझेर कुरा गर्नु पर्यो नि।
बुझेर कुरा गर्नु पर्यो। अब हर्क साम्पाङको भूमिका चाहिँ के रहला? अब प्रतिपक्षका दल हो, प्रतिपक्ष दल भनेर चाहिँ भनिराखेका छन् धेरैजनाले, विज्ञ व्यक्तिहरूले पनि।
हर्क साम्पाङको भूमिका होइन, सुन्नु न, हर्क साम्पाङै संसदमा मिलोस् नमिलोस् नेपालको पक्षमा र नेपाली जनताको पक्षमा अब उसले प्रतिपक्षको भूमिका निर्वाह गर्छन् भन्ने मेरो बुझाइ हो। सायद उहाँले गर्नु पनि हुन्छ। अर्ग्यानिक मान्छे भनेको चाहिँ हर्क साम्पाङै हो।
हर्क साम्पाङै हो। हुन्छ, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँ धेरै धेरै धन्यवाद।
हस्, यहाँले पनि अवसर दिनुभएकोमा नमस्कार हजुर।